आज चाहिँ म युकेमा मैले कसरी जब पाएँ, त्यो पनि एउटा होइन, लगभग 6-7 वटा जब कसरी पाएँ भन्ने कुरा म सेयर गर्न जाँदैछु। नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ युके आएको 2025 मे 6 मा हो र मे 21 देखि मैले काम गर्न सुरु गरिसकेको थिएँ। लगभग लगभग म युके आएको 2 हप्ता पछाडि मैले मेरो काम सुरु गरिसकेको थिएँ र काम मैले कसरी पाएँ, के गरेँ मैले, होइन, सो म त्यो कुराहरू तपाईँहरूलाई सेयर गर्न जाँदैछु। जस अहिले नयाँ आउने स्टुडेन्टहरूले गरिरहनु भएको गल्तीहरू चाहिँ के के हो अथवा के के कुरालाई चाहिँ तपाईँहरूले चाहिँ सुधार्न सक्नुहुन्छ, म पहिला सुरु त्यो कुराहरूको डिस्कस गर्छु। सबैभन्दा पहिला त तपाईँले मोबाइल बोकेर भिडियो खिचेर हिँडेर चाहिँ तपाईँले काम पाउनु हुँदैन। त्यो एकदमै ठुलो ब्लन्डर मिस्टेक हो। तपाईँले चाहिँ भिडियो खिचेर कसैको कम्पनीमा, कसैको पसलमा सिधै उनीहरूको कन्सेन्ट बिना, उनीहरूको पर्मिसन बिना सिधै भिडियो खिच्दै गएर अनि यहाँ जब छ होइन, do you have job vacancy, is there job vacancy भनेर तपाईँले पाउनु हुँदैन। किनकि तपाईँले फर्स्टमा नै यहाँको रुल्स एन्ड रेगुलेसन्स त्यो मान्छेलाई चाहिँ गलत इम्प्रेसन पारिसक्नुभयो होइन। यो नेपाल होइन क्या, नेपालमा पनि जहाँ पाइ त्यही भिडियो खिच्न पाइँदैन भने यहाँ अरू कसैको प्राइभेट कम्पनीमा, प्राइभेट स्पेसभित्र गएर चाहिँ भिडियो खिच्न पाइँदैन। त्यसरी तपाईँले जब पाउँछु भनेर सोच्नु भएको छ भने त्यो सोच आजैबाट निकालिदिनुहोस्। सेकेन्ड कुरा भनेको तपाईँहरूको अटायर, तपाईँहरूको कपडा, तपाईँले कस्तो कपडा लगाएर काम खोज्न हिँड्नुहुन्छ। तपाईँ अलिकति प्रोफेसनल देखिने, अलिकति स्मार्ट देखिने, तपाईँ काम गर्न जाँदाखेरि जसरी जानुहुन्छ तपाईँ त्यसरी नै काम खोज्न पनि जानुपर्ने हुन्छ। म काम खोज्न जाने बेला म जहिले पनि सर्ट प्यान्ट लगाएर मात्र जान्थेँ। त्यतिखेर चाहिँ विन्टर थिएन होइन। अहिले पनि तपाईँहरू चाहिँ स्मार्ट भएर होइन, कपालहरू चट्ट मिलाएर होइन, कपाल काटेर केटाहरूले, केटीहरू पनि अलिकति प्रोफेसनल भएर बरु कोटहरू लगाएर, हाइनेकहरू लगाएर त्यो मान्छेले देख्दाखेरि तपाईँलाई स्मार्ट देख्नु पऱ्यो क्या। है यो मान्छे चाहिँ अलिकति त्यो सबैको हुन्छ नि इम्प्रेसन भनेको नि तपाईँको अटायर, तपाईँको आउटलुकबाट पनि देखिन्छ क्या। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ यत्तिकै हावातालमा चाहिँ आज ल जाम भयो काम खोज्न भनेर यत्तिकै नजानु, अलिकति प्रोफेसनल भएर है देखिने गरेर, अलिक स्मार्ट देखिने गरेर काम खोज्न जानुहोस्। र अर्को मैले मिस्टेक देखिरहेको भनेको चाहिँ जस्तै तपाईँहरू चाहिँ तपाईँहरूको बडी ल्याङ्ग्वेजहरू क्या, कसै कसैले त त्यहाँ काम खोज्न गयो, क्यामेरा बोक्दै गएर अनि त्यो उनीहरूको डेस्कहरूमा यसरी हात लगाएर चाहिँ यहाँ काम छ भनेर सोधिरहेको होइन, do you have job vacancy भनेर सोधिरहेको, त्यसरी होइन। त्यसरी त्यो बडी ल्याङ्ग्वेजले चाहिँ तपाईँहरूले त्यसरी चाहिँ तपाईँले राम्रो इम्प्रेसन पार्न सक्नु हुँदैन होइन। अलिकति प्रोफेसनल भएर सोध्ने होइन, त्यसरी अलिकति डिसिप्लिन देखिने तरिकाले चाहिँ सोध्ने, त्यसरी चाहिँ तपाईँले सोध्ने, आफ्नो बडी ल्याङ्ग्वेजलाई चाहिँ त्यसरी प्रस्तुत गर्नुभयो भने चाहिँ अझै जब पाउने अथवा त्यो मान्छेलाई तपाईँ राम्रो लाग्ने सम्भावना धेरै हुन्छ। र अर्को मेन कुरा भनेको चाहिँ कम्युनिकेसन। तपाईँले कसरी जब सोधिरहनु भएको छ, तपाईँ कुनै पनि कम्पनीमा सिधै गएर चाहिँ do have job vacancy, is there job vacancy, अनि उनीहरूले नो भनिदिन्छ, thank you भन्यो, फर्केर आयो। That is not the way, that is not the proper way. त्यसरी कम्युनिकेसन गरेर चाहिँ पाउने चान्स अझै कम हुन्छ। कतिपय ठाउँमा तपाईँहरूले यो सबै गल्ती गरिरहनु भएको भएर चाहिँ त्यहाँ काम छ भने पनि तपाईँलाई चाहिँ छैन यहाँ भ्याकेन्सी भनेर पठाइदिइरहेको हुन्छ क्या होइन। किनकि त्यो मान्छेलाई चाहिँ तपाईँले त्यो राम्रो इम्प्रेसन पार्नै सक्नु भएन क्या। ल यो मान्छे चाहिँ मेरो कम्पनीको लागि चाहिँ राम्रो हुनसक्छ, यसले चाहिँ केही भ्यालु एड गर्न सक्छ भन्ने उनीहरूलाई फिल हुनु पऱ्यो नि त। सिधै गएको छ, क्यामेरा बोकेर गएको छ, do have job vacancy भनेको छ होइन, न प्रोफेसनल तरिकाले अटायर लगाएको छ, कपडा लगाएको छ, न राम्रोसँग कम्युनिकेसन गरेको छ, बोलेको छ, अनि उसले तपाईँलाई जब छ भनेर भन्छ त। उनी यहाँ त यति कम्पिटिसन छ जबको लागि, यति धेरै स्ट्रङ कम्पिटिसन छ, यति धेरै मान्छे आउँछ। म अहिले काम गर्ने ठाउँमा दिनमा 50-60 जना मान्छे डोर टु डोर जब खोज्न आउँछ क्या, यति धेरै कम्पिटिसन छ। अनि तपाईँहरू यत्तिकै चाहिँ हुन्छ नि अलिकति मेहनत नगरिकन चाहिँ अनि काम खोज्न गएर काम पाउनुहुन्छ त? नो, पाउनु हुँदैन, एकदमै कम चान्सेस छ होइन। अब चाहिँ म तपाईँहरूलाई मैले कसरी काम पाएँ, मैले काम कसरी निकालेँ हो, मैले डोर टु डोरबाट धेरै काम निकालेको थिएँ र मैले अनलाइनको थ्रुबाट पनि केही काम पाएको थिएँ, तर मैले धेरै काम चाहिँ डोर टु डोरबाट पाएको थिएँ। कसरी पाएको थिएँ, मैले के गर्थेँ म तपाईँहरूलाई भन्छु। सायद मैले गरेको कुरा नै 100% राइट हुँदैन र होइन पनि मलाई थाहा छ। तपाईँले मैले के गरेँ होइन, तपाईँहरूले यदि चाहिँ बिगारिरहनु भएको छ भने तपाईँले यो भिडियोबाट चाहिँ केही कुरा सिकेर तपाईँहरूले पनि त्यस्तै गर्न सक्नुहुन्छ, अथवा मैले गरेको कुराहरूमा पनि केही कमी कमजोरीहरू छ भने तपाईँले त्यसलाई पनि सुधारेर अझै राम्रो वेबाट प्रेजेन्ट गर्नु, तपाईँले काम पाउने सम्भावना धेरै हुन्छ। The first thing मैले के गर्थेँ भन्दाखेरि चाहिँ, मैले के गरेँ भन्दाखेरि म आइसके पछाडि एक दुई दिन पछाडि चाहिँ मैले राम्रो सिभीहरू बनाएर होइन, सिभी बनाउन त्यस्तो भयङ्कर दुःख गर्नुपर्ने, एकदमै डेकोरेटेड, एकदमै प्रोफेसनल हुन्छ नि, मान्छेले पैसा दिएर सिभी बनाउन लगाएको पनि देखेँ, त्यस्तो चाहिँ गर्नु पर्दैन क्या। सिम्पल बस्नुहोस् होइन, मैले चाहिँ के गर्थेँ भन्दा छुट्टा छुट्टै सिभी बनाउँथेँ। जस्तै केयर होमको लागि छुट्टै सिभी, केयर होममा चाहिँ कस्तो खालको मान्छे चाहिन्छ, होटेलको लागि छुट्टै सिभी, होटेलमा कस्तो खालको मान्छे चाहिन्छ, पसल्सहरूमा सेल्स एसिस्टेन्टहरूमा चाहिँ कस्तो खालको चाहिँ स्किल्सहरू हामीले चाहिँ अब त्यो सिभीमा देखाउनुपर्छ होइन। त्यही अनुसारले मैले 4-5वटा छुट्टा छुट्टै फिल्डको छुट्टा छुट्टै सिभीहरू बनाएँ। सिभी बनाएर सबै कामहरूमा चाहिँ मैले एप्लाई गर्न थालेँ। र यहाँ के हुन्छ भन्दा तपाईँले आज एप्लाई गर्नुभएको छ भने तपाईँको त्यो रिप्लाई भने 15-20 दिन, 1 महिना पछाडि, 2 महिना पछाडि पनि आउन सक्छ। सो तपाईँले आज एप्लाई गर्नुभयो, तपाईँले 2-4 दिन, 1-2 हप्तामा तपाईँलाई कुनै पनि रेस्पोन्स आएन भने चाहिँ ल अनलाइनबाट त कामै नरहेछ यार, अनलाइनमा हालेर केही फाइदै नरहेछ, केही पनि रेस्पोन्स आएन अहिलेसम्म भनेर हामी चाहिँ त्यो नेगेटिभ वेबाट सोच्न थाल्छौँ, हार खान थाल्छौँ क्या। सेम केस मलाई पनि भएको थियो, मलाई पनि थाहा थिएन, मैले पनि एप्लाई गरेँ, 1-2 हप्तासम्म केही निदो आउँदैन, यो काम नरहेछ भन्ने लाग्यो। तर पछि मैले डोर टु डोरबाट जब मैले छिटै पाएँ, अनि त्यो जब पाइसके पछाडि अब मलाई बल्ल रेस्पोन्सहरू आउन थाल्यो क्या, मैले कुनैबाट चाहिँ अफर पनि पाउन थालेँ क्या। सो मैले के बुझेँ भन्दाखेरि एप्लाई गरिसके पछाडि केही समय चाहिँ लाग्छ, कुर्नुपर्छ। र मैले भकाभक एप्लाई गर्न थालेँ। दिनमा मैले 50-60वटा ठाउँमा चाहिँ एप्लाई गर्थेँ होइन। अनि त्यस पछाडि अब मैले यसरी चाहिँ भएन, मैले कतिजना मान्छे डोर टु डोर हिँडेको पनि देखेँ, अनि म पनि अब डोर टु डोर जान्छु भन्ने भयो। त्यस पछाडि म जहिले पनि सर्ट प्यान्ट लगाएर प्रोफेसनल अलिकति देखिने तरिकाले, अलिकति डिसिप्लिन देखिने तरिकाले त्यसरी चाहिँ जान्थेँ म। सर्ट प्यान्ट लगाएर टक्क कपाल सपाल मिलाएर होइन, अनि म जान्थेँ। म क्यामेरा लिएर कुनै एउटा ठाउँमा, सिङ्गल ठाउँमा पनि म गइनँ कि मलाई थाहा थियो कि यो प्रपर वे नै होइन भनेर होइन, किनकि मेरो पनि युट्युब च्यानल थियो, म पनि भ्लग गर्न सक्थेँ होला, देखाउन सक्थेँ होला, तर मलाई थाहा थियो मेरो लागि चाहिँ युट्युबको भ्युज भन्दा पनि मेरो लागि जब इम्पोर्टेन्ट थियो क्या होइन। सो मलाई काम चाहियो कि भ्युज चाहियो भन्ने थियो, मलाई काम चाहिरहेको थियो होइन। जब खोज्न गएको भिडियो हालेर जति भ्युज आउँछ त्यो भ्युजले युकेमा खाना बस्न त के यहाँ केही पनि गर्न पुग्दैन। र काम खोज्न गइसके पछाडि चाहिँ सुरुमा चाहिँ तपाईँहरूले चाहिँ is there job vacancy भनेर सोध्ने चाहिँ होइन होइन। मैले के गर्थेँ है, मैले हो होइन म भन्दिनँ, म कुनै पनि एक्सपर्ट पनि होइन, तर मैले के गर्थेँ भन्दाखेरि चाहिँ एउटा कुरा त म विकेन्ड्सहरूमा खासै काम खोज्न जाँदिनँ थिएँ, किनकि विकेन्ड्समा चाहिँ एकदमै बिजी our हुन्छ, कसैले पनि तपाईँलाई टाइम दिन भ्याउँदैन होइन। म विकेन्ड्समा जाँदिनँ थिएँ। यो कुराहरू चाहिँ मलाई यहीँ भएको साथीहरूले सल्लाह दिएको हिसाबले पनि अनि म गइनँ, मलाई सुरुमा त थाहा थिएन। अनि अहिले मैले आफैले काम गरिसके पछाडि विकेन्ड्समा कुनै पनि कम्पनीहरूमा चाहिँ काम खोज्न जानु राम्रो आइडिया होइन है, बिजी हुन्छ, कसैले पनि तपाईँलाई टाइम दिँदैन। अब विकडेजहरूमा जाँदा राम्रो हुन्छ, तर विकडेजमा पनि मर्निङको टाइम अनि इभिनिङको टाइममा नजाने क्या खासै, त्यो बेलामा पनि बिजी our हो, मान्छेहरू बिहान र बेलुका चाहिँ धेरै खाना आउँछ, त्यो बेलामा सबैजना बिजी हुन्छ, तपाईँले कुनै मान्छे भेट्न पनि सक्नु हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू दिउँसोको टाइममा अलिकति फ्री हुने टाइममा, खाली हुने टाइममा जानुहोस्। र अर्को कुरा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जाने बित्तिकै त्यहाँ जो मान्छे हुन्छ त्यो मान्छेलाई चाहिँ तपाईँहरूले do you have job vacancy, is there any job vacancy भनेर नसोध्नुहोस्। मैले चाहिँ सुरु सुरुमा त्यसरी सोध्थेँ, तर मलाई पनि के थाहा भयो भन्दा सबैले सकेसम्म चाहिँ के गर्नु भन्दाखेरि is there possible होइन, is there any possible to meet the manager here होइन, म्यानेजर यहाँ हुनुहुन्छ कि हुनु हुँदैन, उहाँलाई भेट्न सकिन्छ कि सकिँदैन भनेर सोध्ने क्या। किनकि तपाईँ कुनै इम्प्लोइलाई सोध्नुहुन्छ भने धेरै जस्तो इम्प्लोइले त जब छैन भनिदिन्छ क्या, इभन त्यहाँ भ्याकेन्सी छ भने पनि छैन भनिदिन्छ क्या। कुनै कुनै राम्रो मान्छेहरूले मात्र अँ हाम्रोमा भ्याकेन्सी छ भनेर भन्छ, अदरवाइज छैन भनिदिन्छ। र अर्को कुरा त्यो कम्पनीमा भ्याकेन्सी छ कि छैन भनेर त्यहाँ अगाडि बस्ने इम्प्लोइहरूलाई थाहा हुँदैन क्या, प्रायलाई थाहा हुँदैन हाम्रो कम्पनीमा, किनकि उनीहरूले चाहिँ आफ्नो जब भ्याकेन्सीहरू छ भने चाहिँ प्रायले आफ्नो वेबसाइटहरूमा होइन चाहिँ राख्ने गर्छ, त्यो कुरा उनीहरूलाई थाहा हुँदैन। त्यहाँको म्यानेजरहरूलाई चाहिँ आफ्नोमा मान्छे चाहिरहेको छ कि छैन भन्ने कुरा चाहिँ म्यानेजरहरूलाई थाहा हुन्छ। त्यसैले गर्दा तपाईँले चाहिँ गएर चाहिँ हुन्छ नि is there any chance to meet the manager here at the moment, अथवा छैन भन्यो भने चाहिँ म्यानेजरलाई कहिले भेट्न सकिन्छ, when can I meet the manager होइन, कहिले आउनुहुन्छ भनेर त्यसरी सोध्ने, अथवा म्यानेजरको इमेलहरू माग्ने अनि इमेल पठाउने उहाँलाई, म यसरी यसरी चाहिँ मैले जब खोजिरहेको छु तपाईँको रेस्टुरेन्टमा चाहिँ अथवा तपाईँको कम्पनीमा कुनै पनि यो खालको चाहिँ जब भ्याकेन्सी छ होला भनेर म्यानेजरलाई चाहिँ भेट्न खोज्ने प्रायः जस्तो। यहाँ चाहिँ हाम्रो नेपालको जस्तो ओए म्यानेजर भनेर एकदम भिआइपी म्यानेजरलाई भेट्नै नमिल्ने, म्यानेजरले कुर्सी घुमाएर मात्र बस्ने भन्ने चाहिँ छैन युकेमा। म्यानेजरले पनि मजाले काम गर्छ, रेस्टुरेन्टमा म्यानेजरले भाडा पनि माग्छ क्या। So they are so down to earth, उनीहरूलाई भेट्न त्यस्तो गाह्रो पनि, यदि उनीहरूको सिफ्ट त्यो दिनमा परेको छ भने you can meet easily. त्यसैले सकेसम्म म्यानेजरसँग भेट्ने कोसिस गर्नुहोस्। म पनि त्यही नै गर्थेँ, गएर पहिला सुरु म्यानेजर हुनुहुन्छ भनेर मैले सोध्थेँ, अनि अँ हाम्रो म्यानेजर यहाँ हुनुहुन्छ भनेर देखाइदिन्थ्यो, अनि म म्यानेजरसँग भेटेर कुरा गर्थेँ है। अर्को कुरा भनेको मैले के गर्थेँ त भन्दाखेरिमा म कसरी बोल्थेँ अब हेर्नु है, मलाई कतिवटा ठाउँमा के भनेको छ थाहा छ, actually we don't have job vacancy but we want to try you भनेर मलाई दुईवटा ठाउँबाट जब अफर गरेको थियो। त्यो मध्येबाट मैले एउटा ठाउँमा चाहिँ सुरुमा काम गरेको, सेकेन्डमा काम गरेको मैले होइन।
जब भ्याकेन्सी नहुँदा पनि त्यो मान्छेहरूलाई चाहिँ म इम्प्रेसिभ लागेर यो मान्छे चाहिँ अलि ठिक हो कि क्या हो, राम्रो हो कि क्या हो भन्ने लागेर चाहिँ म चाहिँ तँलाई ट्राई गर्छु भनेर भ्याकेन्सी नहुँदा पनि मलाई जब दिएको क्या। That is how you have to present yourself क्या, होइन। मैले के गर्थेँ त भन्दाखेरि चाहिँ म सुरुमा गएर चाहिँ हेलो हाई भन्थेँ होइन, पहिला ग्रिटिङ गर्ने, hi my name is Saugat, currently I am student in UK and I am looking for a job, I have experience in this and that क्या। जस्तै तपाईँ म होटेलमा गएको छु भने चाहिँ अब अलिकति बाटो हुने, जस्तै होटेलमा तपाईँ जब खोज्न जानुभएको छ भने चाहिँ I have the experience of barista, मैले नेपालबाट बरिस्टा पनि सिकेर गएको थिएँ होइन। So I have an experience on barista also, I have already work as a front of house. यहाँ चाहिँ वेटर भनेर भन्दैन, फ्रन्ट अफ हाउस भन्छ। यो वर्डहरू पनि तपाईँले बुझ्नुहोस् होइन। सो I have already, तपाईँहरू सेफ हो भने चाहिँ I have already work as a chef भनेर पनि भन्ने। So I have expertise in this thing, so if there is any job vacancy available here at the moment then I would love to work here. राम्रोसँग पोलाइटली भन्ने क्या, आफ्नो कुराहरू पनि झल्काउने, तपाईँहरूलाई के के कुरामा एक्सपिरियन्स छ, तपाईँहरूले के के कुरामा काम गर्न सक्नुहुन्छ होइन, त्यसरी चाहिँ तपाईँहरूले कुरा गर्ने। अब तपाईँहरू को मान्छे हो, के मान्छे हो, तपाईँहरू फुल टाइम हो कि तपाईँहरू पार्ट टाइम हो कि, तपाईँहरूले के कुरा जान्नुभएको छ, तपाईँसँग के स्किल छ भन्ने कुरै थाहा नभइकन त्यो कम्पनीले तपाईँलाई काम कसरी दिन्छ भने क्या। सिधै गएर do have job vacancy भन्यो अनि नो भनिदिन्छ, फर्काइदिन्छ क्या। त्यो होइन क्या, तपाईँहरू अलिकति एक्सप्रेसिभ हुनु, अलिकति कम्युनिकेसन बढी गर्न खोज्नु, सो that त्यो मान्छेलाई चाहिँ सोच्न बाध्य बनाउँछ क्या। यदि त्यहाँ भ्याकेन्सी छ भने चाहिँ कतै यो मान्छेलाई पनि लिउँ कि भन्ने हुन्छ। एउटा कुरा त प्रायः मान्छेहरूलाई अनलाइनबाटै लिने भन्ने नै हुँदो रहेछ होइन, तर यदि उनीहरूले चाहिँ डोर टु डोरबाट कुनै मान्छे राम्रो भेटेको छ भने उनीहरूले लिन्छ क्या होइन। म यसरी नै प्रेजेन्ट गर्थेँ। अब जस्तै म कुनै स्टोरमा कपडाको फ्यान्सी फ्यान्सीहरूमा जान्थेँ भने चाहिँ म गएर त्यही नै भन्थेँ कि hello my name is Saugat, currently I am student in UK, I am looking for a job and I have experience as a sales assistant in a clothing store before also, so if there any job vacancy as a sales assistant or anything here then I would love to join this company. यसरी भन्ने कुरा गर्ने, अनि उनीहरूले त्यस पछाडि तपाईँहरूलाई रेस्पोन्स दिन्छ क्या। मलाई चाहिँ त्यस्तै भएको थियो क्या होइन। मलाई चाहिँ actually we don't have job vacancy but we want to try you भनेर चाहिँ मलाई त्यसरी अफर दिएको थियो क्या। एउटा चाहिँ हाम्रो टावर ब्रिजनिर, मलाई टावर ब्रिजमा एकदमै काम गर्ने सपना थियो कि त्यो एरिया देखेर युके आउने बित्तिकै एउटा त्यहाँनिरको मलाई फेन्सी स्टोरबाट चाहिँ अफर आएको थियो। एउटा चाहिँ अहिले पनि यहाँ गिलफर्डमा बस्ने यहीँको एउटा रेस्टुरेन्टबाट चाहिँ एकदमै राम्रो स्टेकको रेस्टुरेन्ट थियो, त्यहाँबाट अफर आएको थियो। एन्ड पे रेट चाहिँ मलाई यता स्टेकको रेस्टुरेन्टमा धेरै भएको भएर अनि त्यहाँ मलाई फ्रन्ट अफ हाउस प्लस बारिस्टाको काम थियो, अनि म चाहिँ त्यो नै चुज गरेर अनि त्यहाँ मैले चाहिँ काम गरेँ क्या होइन। अनि त्यो बाहेक अरू पनि मैले चाहिँ लगभग 5-6 वटा ठाउँबाट चाहिँ मलाई चाहिँ हुन्छ होइन, पछि कल गर्ने, पछि इमेल गर्ने, अनि ट्रायलमा बोलाउने, अनि म चाहिँ काम पाइसके पछाडि पनि अरूहरूको कामको ट्रायलमा पनि जान्थेँ क्या, so that I will learn. र अर्को कुरा भनेको म चाहिँ जहिले पनि बेटर अपर्च्युनिटीको लागि चाहिँ हेर्थेँ क्या। मैले जब पाइसकेको हुन्थेँ तर म चाहिँ अझै जब खोज्ने हिँड्थेँ, सो that मैले अझै राम्रो जब पाउँछु कि भनेर क्या। म आउने बित्तिकै फर्स्टको जब त मैले रिफरेन्सबाट पाएको थिएँ होइन। कति लगभग 2 हप्ता पछाडि चाहिँ मलाई एकजना भाउजूले चाहिँ यो ठाउँमा जब छ जानु भनेर भनिदिनु भयो। अनि म फोन गरेँ, फोन गरेर म गएँ। गइसके पछाडि त्यहाँ चाहिँ मलाई ट्रायल सिफ्टको लागि बोलायो, अनि म ट्रायल सिफ्टमा गएँ। म सँगसँगै अरू धेरैजना मान्छे पनि हुनुहुन्थ्यो त्यहाँ। It's not कि त्यहाँ जाऊ भन्ने बित्तिकै सिधै गएर जागिर लागेको पनि होइन क्या। उनीहरूले चाहिँ मलाई ट्रायल सिफ्टमा बोलायो, त्यस पछाडि अरू मान्छेहरूलाई पनि ट्रायल सिफ्टमा बोलाएर मलाई 3-4 दिन चाहिँ ग्यापमा राखेको थियो क्या। अनि त्यो 3-4 दिन पछाडि चाहिँ एन्ड they choose me, र मेरो साथीलाई पनि they choose, अनि हामी दुईजनाले सँगै काम गऱ्यौँ क्या। तर त्यहाँ अरू धेरैजना हुनुहुन्थ्यो क्या, त्यहाँ अलरेडी काम गर्ने मान्छे पनि हुनुहुन्थ्यो र अरू जब एप्लाई गर्ने अरू मान्छेहरू पनि हुनुहुन्थ्यो। र एमङ हुन्छ नि अल अफ अस, उनीहरूले चाहिँ हामीलाई चुज गर्यो एन्ड then we work क्या। त्यहाँ पनि सानो कम्पिटिसन चाहिँ थियो। त्यो सबै डिपेन्ड गर्छ, कसै कसैले त लक्कीली पनि भेट्नुहुन्छ होला होइन। जस्तै कतिपय कामहरूमा चाहिँ त्यस्तो साह्रो स्किलफुल पनि हुनु पर्दैन, जस्तै किचन पोर्टरको कामहरू हुन्छ अनि क्लिनिङको कामहरू हुन्छ, त्योहरूमा चाहिँ यसो मान्छे हेर्दा चाहिँ ल यसले गर्न सक्छ भन्ने टाइपको भए पनि दिन्छ। तर यदि अलिकति राम्रो काम, फ्रन्ट अफ हाउसको काम, सेल्स एसिस्टेन्टको काम, इभन तपाईँहरू आउने बित्तिकै तपाईँहरूसँग राम्रो स्किल छ भने होइन, जस्तै फुल टाइममा आउनेहरू, डिपेन्डेन्टमा आउनेहरू, तपाईँहरूले त एज अ म्यानेजर पनि कामहरू गर्न सक्नुहुन्छ। सो this is how हुन्छ नि you have to present yourself guys. तपाईँको लागि के इम्पोर्टेन्ट हो भन्ने कुरालाई भ्याल्यु गर्नु होइन। सो यसरी चाहिँ तपाईँहरू जब खोज्न जानुहोस्। मैले यसरी जब पाएको थिएँ अनि मैले अनलाइनको थ्रुबाट मैले धेरै ठाउँमा एप्लाई गरेँ, लगभग 100-200 वटा ठाउँमा एप्लाई गरेँ होला, तर अझ त्योभन्दा पनि धेरै एप्लाई गरेँ होला। तर मैले चाहिँ दुईवटा ठाउँबाट मात्र अफर पाएको थिएँ। एउटा चाहिँ बारिस्टाको लागि पाएको थिएँ, यहीँ माथि वकिङ भन्ने ठाउँमा 16 आवरको कन्ट्र्याक्ट हुन्छ भनेर मलाई त्यहाँ अफर गर्नुभएको थियो। अर्को चाहिँ हाउसकिपिङको कामको लागि अफर गर्नुभएको थियो, तर त्यो चाहिँ धेरै टाढा थियो। अनि सो that I deny, मैले दुइटै काम नै छोडेँ छोड्न त, किन भन्दा मैले चाहिँ यता पहिला सुरु के भयो भन्दा मलाई रिफरेन्समा पठाएको काममा गएँ म, अनि रिफरेन्समा पठाएको काम गरेँ। त्यो रिफरेन्समा पठाएको काम गर्दा गर्दै मैले चाहिँ फेरि त्यहाँ काम गर्दा पनि अनि ठ्याक्कै त्यहाँबाट कामबाट छुटे पछाडि चाहिँ अनि म 1-2 घन्टा चाहिँ डोर टु डोर गर्छु भनेर हिँड्थेँ। अनि त्यसको 3 दिनमै चाहिँ अनि मैले चाहिँ अर्को ठाउँमा, जुन ठाउँमा चाहिँ मलाई चाहिँ हाम्रोमा भ्याकेन्सी छैन तर तपाईँलाई चाहिँ we wanna try you भनेर भनेको थियो नि, अनि त्यो ठाउँमा जब पाएँ अनि म फेरि त्यो ठाउँमा गएँ क्या, because त्यहाँको पे रेट चाहिँ एकदमै राम्रो थियो, त्यहाँको ठाउँ पनि कस्तो राम्रो थियो, रेस्टुरेन्ट एकदमै भिआइपी रेस्टुरेन्ट थियो होइन। अनि म चाहिँ त्यहाँ काम गर्न चाहिँ मलाई ठिक लाग्यो, अनि सो that म चाहिँ त्यहाँ काम गरेँ क्या। अनि त्यहाँ काम गरिसके पछाडि पनि मैले धेरै कामहरू पाएको थिएँ क्या। यसरी नै म त्यहाँ काम गर्दा पनि फेरि डोर टु डोर चाहिँ जान्थेँ क्या, यसो हुन्छ नि अझै अझै बेटर अपर्च्युनिटी हुन्छ कि भनेर। अनि मैले चाहिँ लगभग 6-7 वटा जस्तो काम पाएको थिएँ। त्यस पछाडि मैले नजाने ठाउँमा मैले मेरो साथीलाई पनि लगाइदिएको थिएँ काममा होइन। यसरी चाहिँ जस मैले चाहिँ अलि धेरै अपर्च्युनिटीहरू पाएको थिएँ। मेरो नजिकको सर्कलको साथीहरूलाई चाहिँ थाहा छ कि लाइक उहाँहरूले पनि भन्नुहुन्थ्यो कि ल सौगात भाइले चाहिँ यति धेरै कामहरू पायो, के यति धेरै कामहरू निकाल्यो, ऊ राम्रो बोल्छ, ऊ राम्रो प्रेजेन्ट हुन्छ नि, आफूले चाहिँ राम्रो तरिकाले प्रेजेन्ट गर्छ, सो त्यो भएर पनि उसले जब चाहिँ पाएको होला भनेर भन्नुहुन्थ्यो क्या। अनि एक्चुअलमा हो पनि क्या। सो साथीहरू, तपाईँहरूले पनि यही कुराहरूलाई यसो फलो गर्नु, मेबी तपाईँहरूले जब पाउन सक्नुहुन्छ होला। अहिले त झन् यो क्रिसमसको टाइम छ, जब पाउने चान्सेस एकदमै धेरै हुन्छ, किनकि सबैजनालाई काम गर्ने मान्छेहरू चाहिँ चाहिरहेको छ। सो I hope तपाईँहरूले पनि काम पाउनुहोस्। काम भएन भने, पैसा कमाइएन भने यहाँ बस्न एकदमै गाह्रो छ, नेपालबाट पैसा मगाएर बस्न सकिँदैन। सो I hope सबैजनाले काम पाउनुहुनेछ भनेर। र मैले सबै कुराहरू चाहिँ इन्क्लुड गरेँ होला जस्तो पनि लाग्छ आजको भिडियोमा। So all the best all of you, र फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, see you soon.